मिठो गीत गाउनुभएको अनुजीलाई धन्यवाद छ। र विभिन्न साङ्गीतिक प्रस्तुतिहरू दिनभर नै रहन्छ। यो चर्को घामलाई अझ शीतलता थप्नको लागि पनि यस्ता साङ्गीतिक प्रस्तुतिहरू आजको दिनमा राख्नेछौँ। र अब केही बेरमा अझ यो मोहमी सङ्गीतमय बन्नेछ, अझ यो क्षेत्र रन्किनेछ, घन्किनेछ, रमाइलो हुनेछ। तपाईँको मन सम्भवतः ननाची बस्ने मन हुँदैन होला र त्यो क्षण पर्खनको लागि अलिकति प्रतीक्षा गर्नुहोला। यही बिचमा हामीले विभिन्न साङ्गीतिक प्रस्तुतिहरूलाई पनि कर्मैसँग जोडिरहेका छौँ। तपाईँमा पनि कुनै कला र गला छ भने अवश्य नै हामीसँग सम्पर्क गर्नुहोला। त्यो साङ्गीतिक प्रस्तुतिहरू, तपाईँको त्यो प्रतिभाहरू राख्ने एउटा अवसर पनि दिनेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न चर्चा परिचर्चा कमाएका आदरणीय कलाकारहरू पनि हामीसँगै हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ र केही प्रस्तुतिहरू सुनि पनि राख्नु भएको छ। र यही बिचमा बिन्दुजीलाई पनि एउटा गीत गाउने अवसर हामीले सिर्जना गरौँ जस्तो लाग्छ। र विभिन्न साङ्गीतिक प्रस्तुतिहरूबाट आजको यो दिनको समय अर्थात् आजको यो समय सङ्गीतमय बनाउनु पर्छ हुन्छ। तपाईँहरू अलि नजिक आउनुहोला, जो मित्रहरू अलि टाढा हुनुहुन्छ। अबको केही बेरमा हामीले विभिन्न साङ्गीतिक प्रस्तुतिहरू, विभिन्न रमाइला ती क्षणहरूलाई पार गर्नुपर्छ। त्यसको बेला छ, कतिपय दिदीबहिनीहरू माइतीमा आउनु भएको छ, कतिपय घरमै हुनुहुन्छ र पनि रमाइलो गर्ने यो माहौलमा जुट्नु भएको छ। तपाईँ पनि गाउन चाहनुहुन्छ, नाच्न चाहनुहुन्छ अर्थात् अन्य विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गर्न चाहनुहुन्छ भने पनि आउनुहोला। यस्तै स्टेजहरूबाट पार गर्दै एउटा राष्ट्रिय स्तरको कलाकर्मी बन्ने अवसर यहीँका कलाकर्मीहरू उदाहरण पनि बन्नु भएको छ। बिन्दुजी, त्यसै गरी अनु अनि राजेन्द्र कणेल लगायतका कलाकारहरू, यहीँ पारीको मोहन खड्का अनि उता नवलपरासीको माधव पङ्गेनी लगायतका कलाकारहरू। र यो क्षणलाई, यो दिनलाई अझ रमाइलो बनाउनका लागि बिन्दुजीलाई यति बेला स्टेजमा निम्त्याउँदैछु।
दर्शक नमस्ते,
बिन्दु
ल्यापटप छ कतै?
सबैजना आराम कुशलै हुनुहुन्छ?
मसँग ल्यापटप मेरो बिग्रेको छ।
ए आज म धेरै खुसी छु। मैले यही स्कुलमा 9 र 10 पढेको थिएँ। आज यस स्कुलमा आउनु पाउँदा धेरै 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 खुसी लागेको छ। मलाई पढाउनु भएको सरहरूलाई पनि देखेको छु, मसँगै पढ्नुहुने साथीहरूलाई पनि देखेको छु। त्यसैले म धेरै धेरै खुसी छु। म आयोजकप्रति र सरितालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस समाज सुधारले आयोजना गर्नुभएको कार्यक्रममा, तिज विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई तिज त विशेष त हिजो हो, तर पनि हामी पञ्चमीसम्म तिज मनाउने गर्दछौँ। त्यसैले तिजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै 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 शुभकामना दिन चाहन्छु।
पक्कै पनि आजको दिन हामीले सङ्गीतमय बनाउनेछौँ, एउटा रङ्गीन बनाउनेछौँ। तपाईँ हाम्रो जमघट धेरै कलाकारहरूको साथमा आजको यो दिनलाई निकै रमाइलो बनाउनु पर्छ। मात्र यो प्रतीक्षाको घडी छ। आजका प्रमुख अतिथि हामी नजिकै आएको हामीले जानकारी पाएका छौँ। पर्छ गाउनु पर्छ, फेरि गाउन नाच्न पनि आइसती जै आउनु पर्छ। त्यसैले पनि आजको दिन रमाइलो गर्नुपर्छ। फेरि रमाइलो गर्नका लागि एक वर्ष कुर्नुपर्छ। हरितालिका तीज पर्व आउन फेरि एक वर्ष लाग्छ। त्यसैले पनि आजको यो दिन निकै रमाइलो गरी मनाउने सुरसारमा छौँ।
यस कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। अब हामी कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। सबैजनालाई यस स्टेज अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अब भने हामी कार्यक्रमलाई लगभग औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। विशेष गरेर आजका यस कार्यक्रमका प्रमुख अतिथि हामीले यस स्टेज अगाडि देखिरहेका छौँ। औपचारिक रूपमा हामीले केही समय पछाडि कार्यक्रम सुरु गर्नेछौँ र उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। आयोजक साथीहरूले उहाँलाई स्वागत गर्दै यस स्टेजमा ल्याइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
निकै लम्बिसकेको छ। त्यसैले पनि अब कति पनि ढिलाइ नगरिकन छिटो छिटो गरी हामीले कार्यक्रमलाई औपचारिकता दिनेतर्फ लागिरहेका छौँ। र आजको कार्यक्रमका मुख्य पाहुना नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि क्षेत्र नम्बर 3 स्याङ्जाका शिवकुमार गिरी लगायतका पाहुनाहरूको उपस्थिति भइसकेको छ। उहाँलाई स्वागत गर्दै स्टेजसम्म ल्याइदिनु हुन जनसेवा समाज सुधार क्लबका आयोजक टिमलाई मैले अनुरोध गर्न चाहन्छु। र हामीले केही
त्यसको वार्ता हातमा थाली शिवजीको पूजा, त्यसको वार्ता हातमा थाली
नमस्ते आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, साना साना भाइ बहिनी अनि भाउजूहरू, दिदीहरू, आमाहरू, जोसुकै तपाईँ महानुभावलाई नमस्कार छ। र आजको कार्यक्रमलाई हामीले औपचारिकता दिनेतर्फ छौँ र सञ्चालनमा छु म सिर्जना।
सबैजनालाई नमस्कार। एकपटक सबैजना अगाडि आइदिनु होला। सबैजना यो स्टेजभन्दा अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला तपाईँले सुन्दै आउनुभएको आवाज हो रेडियो पाल्पा 97.1 मेगाहर्जमा म कार्यक्रम संयोजकको रूपमा रहेको छु। आज हामी दुईजना यस स्टेजमा कार्यक्रम सञ्चालनका निम्ति आएका छौँ।
औपचारिकता दिनका लागि पनि सबैभन्दा पहिला कार्यक्रमको अध्यक्षता अर्थात् सभापतिको आवश्यकता पर्ने हुन्छ। त्यसैले पनि आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि जनसेवा समाज सुधार क्लबका अध्यक्ष सुरेश कुमार सुनारज्यूलाई कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
यस जनसेवा समाज सुधार क्लबले आयोजना गरेको विशेष सांस्कृतिक कार्यक्रममा अब हामी आसन ग्रहणतर्फ गइरहेका छौँ। विशेष गरेर यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि क्षेत्र नम्बर 3 स्याङ्जाका शिवकुमार गिरिज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। ताली बजाइदिनु होला।
प्रमुख अतिथिको आसन ग्रहण लगतै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा चर्चा परिचर्चा कमाउन सफल तपाईँ हाम्रै गाउँघर छरछिमेकका भाइ चेलो, त्यस्तै गरी छोरी चेली होइन कलाकार साथीहरूको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसै बीचमा थुप्रै गीति सङ्ग्रहहरूबाट तपाईँ माझ परिचित तपाईँहरूकै छोरा चर्चित कलाकार राजेन्द्र कणेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
यही हाम्रै क्षेत्रका कलाकार धेरै गीतहरूमा आवाज दिन सफल कलाकार हुनुहुन्छ मोहन खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
मान र मान्यता क्रम अनुसार होइन त्यो तलमाथि भयो भने पनि तपाईँहरूले माफी दिन सक्नुहुनेछ, माफी दिनुहोला पनि भन्दछौँ। आयोजकले दिएको एउटा सेड्युल अनुसार हामीले आसन ग्रहणको क्रमलाई अगाडि बढाइरहेका छौँ। यही बीचमा लोक तथा दोहोरी गायिका निकै सुमधुर आवाजकी धनी यस क्षेत्रकै स्थानीय कलाकार पनि भन्नुपर्छ र राष्ट्रिय स्तरमा पनि चर्चा परिचर्चा पाउन सफल गायिका बिन्दु मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ।
त्यसै गरी यसै क्षेत्रको कलाकार धेरै गीत सङ्गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ अनु राणाज्यू लोकदोहोरी गायिका, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
एकैछिनमा तपाईँहरूको माझमा आज पेट मिची मिची हँसाउन सहज तरिकाले सक्नुहुने एउटा कलाकर्मी हास्य कलाकार विक्रम मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध छ।
त्यसै गरी माधव पङ्गेनीज्यू विशेष गरेर आधुनिक गायक, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तै गरी स्थानीय मोडलका रूपमा परिचित किशोर विकलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध छ।
त्यसै गरी प्रतीक्षा विक, उहाँ पनि मोडल हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी आयोजकले दिएको जानकारी अनुसार विशिष्ट अतिथिको सेड्युल छ। महिला सङ्घ नेपाल महिला सङ्घ क्षेत्रीय सभापति क्षेत्र नम्बर 3 स्याङ्जाका गायत्री आचार्यज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध छ।
त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य क्षेत्र नम्बर 3 स्याङ्जाका हरिबाबु पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी विशिष्ट अतिथिकै रूपमा साखर गाउँ कार्य समिति नेपाली काङ्ग्रेसको साखर गाउँ कार्य समितिका सभापति ज्ञानेश्वर बस्ताकोटीलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ।
त्यसै गरी नेकपा एमाले साखर गाउँ कमिटीका उपाध्यक्ष सोमबहादुर खवासज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
नेकपा माओवादी केन्द्र साखरका अध्यक्ष तिलक चन्द्र ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध छ।
साखर मोहनी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि ताराबहादुर राणाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी नेवी सङ्घका केन्द्रीय प्रतिनिधि विष्णुमाया भट्टराईलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध छ।
स्याङ्जाका केन्द्रीय प्रतिनिधि देवराज भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नम्बर 3 स्याङ्जाका क्षेत्रीय सदस्य मन्जु गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
दलबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध छ। नेपाल महिला सङ्घ स्याङ्जाका जिल्ला सदस्य विष्णुमाया भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछौँ।
नेपाली कङ्ग्रेस साखर गाउँ कार्य समितिका सचिव माधव प्रसाद गैरेज्यू, त्यसै गरी नेपाली कङ्ग्रेस साखर गाउँ कार्य समितिका सचिव लाल प्रसाद कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साखर गाउँ कार्य समितिका सहसचिव मोहन देवी थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली कङ्ग्रेसका एमन बहादुर मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी तरुण दल क्षेत्रीय सदस्य भवानी शङ्कर भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध छ।
त्यस्तै गरी नेविसङ्घ जिल्ला सदस्य माधव भट्टराईलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राधा दामोदर विद्यापीठका क्याम्पस प्रमुख श्री खेमराज खनालज्यूलाई, डाक्टर खेमराज खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी नेकपा माओवादी साखरका अध्यक्ष मनबहादुर नेपालीलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछौँ।
त्यसै गरी श्री राधा दामोदर ज्ञानज्योतिका प्राचार्य श्री अनन्तराज गैरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तै गरी साखर प्रहरी चौकीका प्रमुख विजय थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ।
दर्जा अनुसारको ब्याज वितरण गरिदिनु हुनको लागि पनि म उहाँलाई नै हार्दिक अनुरोध गर्दछु।
सामुदायिक इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल श्री घनश्याम खनालज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। श्री रामप्रसाद कणेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ।
नेपाल तरुण दल जिल्ला सदस्य विश्वास पुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेविसङ्घ क्षेत्रीय उपसभापति गोपीकृष्ण रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेविसङ्घ क्षेत्रीय सचिव स्याङ्जा क्षेत्र नम्बर 3 का।